यहाँनिर हेर्नुहोस् त, एउटा चरा, के चरा हो, गयो, यतापट्टि बस्यो। के चरा रहेछ? चिनिन्छ? चिनिँदैन। यो चरा, यो चाहिँ यो मेरो मोबाइल फोनको म्याक्सिमम्, के भन्छ यसलाई, टेलिफोटो जुम यति हुन्छ। त्यो त बच्चा पो थियो कि क्या, त्यस्तो लाग्यो है मलाई चाहिँ। र अहिले बिहानको 11:30 भइसकेको छ। भर्खर अलिक पानी रहेर म चाहिँ बाहिर निस्केको। हेर्नुहोस् न माथि छाँगा पनि केही बढेको छ अहिले भनेदेखि चाहिँ। निकै पानी पऱ्यो नि त, निर्झर छ। अघि रातभरि पनि परेको हो, निकै छाँगाले रूप लिएको छ क्या अहिले चाहिँ। र अब घाम नलागेकोले गर्दाखेरि चाहिँ मेरो अहिले इन्भर्टरको ब्याट्री पनि अघि राति सकियो क्या। त्यसले गर्दाखेरि चाहिँ आज मैले काम गरिरहेको छुइनँ। अब घाम लाग्यो भनेदेखि चाहिँ अलिकति हुन्थ्यो भन्ने भइरहेछ। तर अब घाम लागेन भने पनि एक दिन रेस्ट गर्नुपर्छ कि जस्तो लागिरहेछ। मेरो यो तार चाहिँ यहाँबाट आएको छ नि त, यहीँबाट र यो पोस्टबाट आएको छ। यहाँबाट त्यस्तो बिग्री कहाँ चाहिँ बिग्रिएको छ कुन्नि, यो पोस्टबाट आएको र यो बाटो आउँदाखेरि यो पाइपबाट आएको छ। तपाईँहरूले देख्नुहुँदैछ पाइप, यहाँनिर पाइप छ नि, यो पाइपबाट चाहिँ आएको हो। र यसको कहीँ यहीँ पाइपभित्रै नै फुट्यो कि कतै भएको भइरहेको छ मलाई चाहिँ। अब यसको खासमा चाहिँ अब यो यहीँ बाटोमै कतै गएको छ, तर किनभने मेन स्विचमा पुगेको छैन। पड्किनु चाहिँ मेन स्विचै पड्क्यो, मेन स्विच मिन्स अब त्यो मिटर नै पड्किएको थियो त। तर अब खासमा चाहिँ यो बिचतिरै गएको छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। चेक गर्नुपर्ने थियो, तर कुन त अब जिम्मा दिएको छ केटालाई, हेरौँ अब के गर्छ केटाले। र गाडीहरू चाहिँ झारभित्र झारले छोपिसकेको छ अहिले यहाँनिर क्या। र जे भए पनि तपाईँहरूको आजको दिन राम्रोसँग सुरु भएको होला होइन, राम्रोसँग नै खुसीसँग दिनको दैनन्दिनीलाई सुरु गर्नुभएको छ होला तपाईँहरूले भन्ने आशा राखेको छु। तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो होस् भनेर त म बिहानै नै तपाईँहरूको निम्ति प्रार्थना गरिसकेको छु। र फेरि पानी पर्न थालेको छ अहिले यहाँनिर है, हेर्नुहोस् त फेरि सुरु गर्यो यहाँनिर। यो हेर्नुहोस् न, यो जिनिया चाहिँ पटक्कै जति पानीले गर्दा पनि केही नहुँदो रहेछ क्या। तपाईँको त्यो मेरो अस्ति मैले एउटा अस्तिको दिनको भ्लगमा मैले देखाएको थिएँ नि एउटा कोपिला फुलको, रोजको कोपिला, त्यो कोपिला गइरहेछ खेर, घोप्टिरहेछ कि, तर यो चाहिँ अहिलेसम्म केही भएको छैन, त्यस्तो छ। र यहाँ पारीतिर अहिले हुनु चाहिँ अब सबैकोमा अहिले त दिउँसोतिर त बत्ती हुँदैन, बेलुका आउनु त आउँछ, बनाउँछ, त्यो बनाएकोले गर्दाखेरि केही त आउँछ केही हदसम्म त, तर हाम्रैमा चाहिँ त्यो चाहिँ आउँदैन नि त। अब यो यसले गरेर त्यो लाइन नआएकोले गर्दाखेरि चाहिँ यो कहीँ तार त्यही पोस्टमै नै बिग्रेको छ कि जस्तो लागिरहेछ त्यस्तो। र पहिला त यसो के के घोचा सोचाले हिर्काएर पनि बनाइन्थ्यो, अहिले चाहिँ अब जिम्मा दिएकोले गर्दाखेरि यस जिम्मा दिइराख्नु पर्ने रहेछ जस्तो पनि लाग्छ मलाई। किनभने आफू फ्याट्टै मरेको दिन त के गरी खान्छ होइन केटाकेटीले हो, त्यसको लागि चाहिँ मैले चाहिँ छोडिदिएको क्या। अब बेसी के भन्छ डिपेन्डेन्ट हुन्छ नि त, त्यसले गर्दा छोडिदिएको। घाम चाहिँ 2 घन्टा लाग्यो भने त फेरि गजब ल्यापटप चलिहाल्छ नि, त्यस्तो छ त कुरा, त्यस्तो छ। र लेख्ने आउने काममा लेख्दै आइँदैछ। र तपाईँहरूलाई थाहा छ है, अब NEP 2020 National Education Policy 2020 साल लागू गरिएको, भारतमा लागू गरिएको 5 वर्ष बितेको छ।
र यो 5 वर्षको शुभकामना तपाईँहरू सबैजनालाई दिन चाहन्छु है, विशेष गरी शिक्षाकर्मीहरूलाई दिन चाहन्छु। त्यसो भन्दा नि यो अन्तरालमा, अहिलेको अन्तरालमा भन्नु मतलब यो 5 वर्षको अवधिभित्र, अथवा 5 वर्षको अवधि भन्दामा यो 10 वर्षको अवधिभित्र, 2015देखि लिएर 2025सम्मको अवधिभित्र चाहिँ एउटा यस्तो ट्रेन्ड चलेको छ, जुन ट्रेन्ड चाहिँ अब हुन्छ, अब सुरु गर्ने त मै हो जस्तो लाग्छ। कसैले पनि केही दिएको खण्डमा, स्कुललाई दिएको खण्डमा त्यसको एकदम धन्यवाद भनेर है, त्यो फोटो खिचेर त्यसलाई फेसबुकमा एउटा पोस्ट बनाएर होइन, पब्लिक पोस्ट लगाएर होइन, बकाइदा एकदम अनुगृहित रहेको सन्देशसहित हाल्ने चलन सुरु भएको थियो है उहिले, आजभन्दा 10 वर्ष अगाडितिर होइन, 10-11 वर्ष अगाडितिर, र त्यो अहिलेसम्म चलिरहेको छ। र त्यसरी चल्ने क्रममा अब कतिजनाले गर्छन्, कतिजनाले गर्दैनन्, त्यो पनि हो, किनभने त्यो स्कुल लिडरको हिसाबले पनि हुन्छ, त्यसो पनि हो। अन्त कतिवटा त गर्नै पर्छ भन्ने पनि छ जस्तो लाग्दैन मलाई नि। जस्तो मैले त के गर्थेँ गरेको भन्दाखेरि त्यो सबैलाई इन्करेज होस्, सबैले चाहिँ अब त्यसरी दान दियोस्। मैले विशेष गरी बुक डोनेसनको लागि गरेको छु। के के जसले पनि के के गरेको छ, मिड डे मिलको लागि अलिअलि के अरे भाँडाकुँडा यताउति गऱ्यो भने पनि त्यसको लागि पनि मैले एकदम गरेको छु है। त्यसो गरेर गरेको छु नि त, एकदम धन्यवाद, एकदम जेनरस हार्ट के के भनेर लेखेर तोस गरेको छु। र दुईजना तिनजना भयो मैले चिनेको मान्छेहरूले मलाई भन्नुहुँदै थियो क्या, उहाँहरूले पनि त्यसरी गर्नुभएको रहेछ उहाँहरूको आफ्नो गाउँको स्कुललाई। अन्त तर त्यसरी अब के अरे गाउँको स्कुलले त्यो त्यसरी हाल्दैन रहेछ क्या, अब त्यो धन्यवाद के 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 भनेर हाल्छ नि, त्यसरी फोटोसोटो खिचेरी चाहिँ हाल्दैन रहेछ। र अलिक मन दुखाए जस्तो कुरा गर्नुहुँदै थियो र मलाई मसँग। अन्त मैले त भनेँ, अब तपाईँहरूले तपाईँहरूको आफ्नो अब त्यसरी आशा राख्नु हुँदैन, तपाईँहरूले त्यो धर्म गर्नुभएको होइन, धर्म गरेको कुरा चाहिँ कहिले पनि अर्काले हल्ला गरोस् भनेर त चिताएको होइन नि त। अब उहाँ स्कुलहरूले बिचरालाई उयो लागेर उहाँहरूले धन्यवाद भनेको मात्रै हो त्यस्तो त। र तपाईँहरू भन्नै पर्छ पनि भन्ने हुँदैन, किनभने एउटा धर्मको लागि दिएको, पुण्यको लागि दिएको कुरामा त हल्ला होस् भन्ने पनि त हुँदैन नि त भनेर मैले भनेँ हो। भन्दाखेरि पनि अब उहाँहरूलाई चाहिँ अब त्यसको लागि नै ब्याक गर्नुभएको थियो है, कतिजना त्यसो पनि हुन्छ नि त, आफूलाई अलिकति प्रचार होस् भन्न खातिर पनि गरेको हुन्छ। र त्यसरी गर्नुभएको थियो कि क्या हो, उहाँले अलिकति मन दुखाए जस्तो कुरा गर्नुहुँदै थियो। अन्त मैले भनेँ, अब मैले पनि त जस्तो मेरो गाउँको स्कुललाई रिचार्जेबल साउन्ड सिस्टम दिएँ होइन, 7-8 हजारको त किताब पनि दिएँ मैले। त्यसरी उहाँहरूले त गर्नु भएन त, त्यसरी मैले पनि मन दुखाउनु भएन त। मैले त त्यस्तो गरोस् भनेर दिएको होइन, मैले त मेरो गाउँको स्कुललाई दिएको होइन, मेरो गाउँको नानीहरू पढ्ने स्कुललाई दिएको। मलाई के मैले अब फाल्टुलाई दिएको भए मलाई गर्नुपर्छ होइन, मेरो आफ्नै गाउँको स्कुललाई दिँदाखेरि त मलाई गरिरहनु परेन नि त होइन, त्यसो हो नि त। र तपाईँहरूले पनि यदि तपाईँ अहिले आफ्नो गाउँको स्कुललाई दिएको छ, तपाईँको नानी पढ्ने स्कुललाई अथवा नानीको साथीहरू पढ्ने स्कुललाई, तपाईँको गाउँले इष्टमित्रको छोराछोरी पढ्ने स्कुललाई दिएको भनेदेखि त्यसरी आशा नराख्नुहोस्। तपाईँले अर्को समाजको लागि, अर्को देशको लागि, अर्को राज्यको लागि दिनुभएको भने त्यो राज्यले धन्यवाद भन्नुपर्छ, किनभने तपाईँहरूलाई काम लाग्दैन नि त्यो त होइन। त्यसो भएर है भनेर त्यसो मलाई भनिदिएँ उहाँलाई। र त्यस्तो हुन्छ नि त, मान्छेहरूले कतिजनाले चाहिँ अब त्यसरी अलिकति फेमस हुन पनि खोज्छन्, अलिकति भाइरल हुनलाई पनि गर्छन्। तर त्यसो आशा नराख्नुहोस् तपाईँहरूले पनि। अहिले कतिजना हाम्रोमा पञ्चायतहरूले बस्तीको गाउँ गाउँको स्कुलहरूमा त्यसरी दिइरहनु भएको छ, उहाँहरूलाई त्यसरी धन्यवाद भनिरहनु पनि पर्दैन। अब यदि स्कुलले धन्यवाद दिन मनपर्छ भने उहाँहरूले धन्यवाद दिन्छन्, त्यो अर्कै कुरा हो। तर नदिँदा पनि त्यस्तो मन दुखाइरहेको लाग्दैन है मलाई। त्यस्तो त दुखाउनु पनि भएन नि त, आफ्नै गाउँलाई दिएको, आफ्नै भोटरको नानीहरू छ, त्यसो हो नि त, त्यसो हो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो प्रकारले सोच्नु पऱ्यो है, त्यस्तो हो। र त्यसो सानो मन गरेर पनि हुँदैन है, त्यही भन्छु। र त्यति भन्दै म अब आजको यो भ्लगको पहिलो क्लिपलाई यहाँ राखेँ। यहाँ चरा कराउँदैछ अघिदेखि क्वाँ क्वाँ गरेर कि कहाँ छ कोनी त्यो, कता हो त्यो बच्चा हो रहेछ क्या हो जस्तो लाग्यो, यहाँतिर छैन अहिले त, कहाँ ऊ पर कता कराउने रहेछ। ल त हस् त है, यो नयाँ पहिलो प्रथम क्लिपलाई चाहिँ राखेँ।